बस हिँड्ने फिदिमको महाकाली डिलक्स है, फिदिमबाट आएको बस। फर्स्ट टाइम जानु आँटेको छ यो उकालो, यो कोरिडोरको बाटो। हामी तमोर मूलघाट छेउमाबाट हामी दाहिने मोड्दैछौँ। यो चाहिँ
जीवन हाम्रो बगेको खोला झैँ फर्किआउँदैन फेरि घरि घरि। एक आपसमा खुसी बाँड्दै जाऊ, दुःख पन्छाउँदै पाइला सारौँ, लोभ लालच सबै त्यागौँ।
यो ठाउँको नाउँ चाहिँ के हो हजुर?
यो कुसेटार हो।
कुसे डाँडो, कुसेटार।
हजुर, कुसेटार।
अनि यो चाहिँ पर मूलघाटदेखि कति किलोमिटर जति छ?
है, कति छ, 2 घन्टा लाग्छ तपाईँको।
यहाँबाट हिँडेर कि गाडीमा?
होइन।
हिँडेर 2 घन्टा लाग्छ। भनेपछि कति किलोमिटर 2 घन्टा हिँडेर? 11 किलोमिटर। हामी चाहिँ अहिले साँगुरी गढी 3 कुसेटारमा आइपुगेछौँ। यहाँको इन्भाइरोमेन्ट यस्तो छ।
भाग्य यहाँ सबको एउटै कहाँ हुँदो रहेछ र।
झन्डै मूलघाटबाट 11 किलोमिटरमा। र यहाँ चाहिँ हामी अहिले आउँदा यो एकदम दामी मौसम शीतल भइसकेको छ। र यहाँ हामी हाम्रो टेन्ट लागेको छ 3टा।
कोही परदेशमा परिश्रम नै गर्नुपर्ने रहे।
साँझ पर्दै जाँदैछ। फुटबल च्यालेन्ज छ क्या, फुटबल हो।
कोही खोज्छन् सुन्दर भविष्य, कोही सुखी जीवन।
मजा आयो। के ठाउँ अरे यो? कुसेटार। कुसेटारको खाना आज पहिलोचोटि चाख्न आँटेको छु। यो कुखुराको लोकल मासु चाहिँ हामीले धरानबाटै। तपाईँहरू पनि यहाँ आउँदा चाहिँ सम्पर्क नम्बर लिएर के कस्तो बुझेर आउनु होला। 38 98 622 94 038मा फोन गरिवरी बुझेर मात्र अर्डर दिएर आउनु होला है। यहाँ आउँदा चाहिँ यो ठाउँमा आउनु पऱ्यो भने चाहिँ है त।
त्यो त दामी हो नि सुप त।
कस्तो दामी हो बाप।
मुला पनि मिठो क्या।
यो पनि मिठो रहेछ है दाइ। मिठो बनाइदिनु भएको छ। घाटा लाग्छ है तपाईँलाई मिठो भयो भने त।
छुटिनु छ आफ्नोसँग विदेशिनु पर्दा, आँखा टेसेर सिन्छन् यी सम्झनाले पिरोल्दा। अब सोच केही गरी बरु आफ्नै देशमा हाँसी खुसी सँगै बाँचौँ, गरौँ स्वदेशमा जीवन हाम्रो।
आफूले प्रयोग गरेको चिजहरू हुन्छ क्या धेरै कुराहरू यसरी फोहोरहरू गरेर आएको हुन्छ, तर हामी चाहिँ त्यस्तो गर्दैनौँ। हामी चाहिँ अब सुध्रिनुपर्छ, झोलामा यसरी हाल्ने काम गर्नुपर्छ। आफूले जे जे ल्यायो त्यो चाहिँ झोलामा हालेर आफूसँगै लिएर जाने र कहाँ चाहिँ डिस्पोज गर्ने ठाउँ छ अथवा फोहोर उठाउने ठाउँ छ त्यो ठाउँसम्म लगेर हामीले छोड्ने बानी गर्नुपर्छ। यो ठाउँ चाहिँ एकदम पौडी पनि खेल्नु मिल्ने अनि चराचुरुङ्गीको एकदम आनन्दको आवाजहरू आइरहेको छ। अनि यसरी अलिअलि मात्र रहेछ बाहिर फोहोर। यस्तो फोहोरहरू चाहिँ हामीले प्रयोग गरेपछि आफैसँग लाने बानी बसाल्नुपर्छ। यो इनर्जी ड्रिङ्क एक्सट्रिम चाहिँ मान्छेलाई फेसनको रूपमा खाने गरेको छ। यो चाहिँ एकदम गलत हो। मान्छेलाई हामीले यहाँ वरिपरिको सफा गरे जस्तै तपाईँहरूले पनि आउँदाखेरि सफा गर्नु होला। आफूले फोहोर गरेपछि चाहिँ यसरी आफूसँग लाने बानी गऱ्यो भने जुनै पनि ठाउँ कहिले फोहोर हुँदैन। यहाँ लोकल रक्सी पनि पारिँदो रहेछ। यस्तो कति पछि देख्यो यस्तो। ल है, यहाँको कुन ठाउँको ए कुसेटारको झोलुङ्गे पुल पनि हाने है, निकै लामो पो रहेछ त है यो त। आमा, पास। ल हामी छथर जोरपाटी 3 याकचना धनकुटा आइपुगेछौँ है। खानेकुरा पनि पाउँदो रहेछ, चटपटे सटपटे पनि पाउँछ होइन। याकचना भन्छ यसलाई पनि। आयो आयो सजिलो आयो, एक घन्टा पर्खियो। 200 रुपियाँ केजी जोक्दैछ सजिलो। दाइ कति गहिरो छ हेरौँ त, जाउ त। आमा गहिरो पो रहेछ त हौ, भुतिया दह जति। आमा यहाँ पा भ्यागुताहरू यहाँ देखिरहेको छ। पा भ्यागुताहरू यहाँ पौडी खेल्दैछ। पहिला ए फोन नम्बर चाहिँ यहाँ छ है।
धरान सहर, धरान सहर।
नयाँ नयाँ बनेको क्याफेमा आइपुगेको छु, दामी छ यहाँको इन्टेरियर। ल यो चाहिँ अहिले हामी साँझ पख 4:45 बजे भेडाटारको चिसो मौसममा इन्जोय गरिरहेछौँ। कफी पडा। कति छ हौ यहाँको रुम चाहिँ? 15देखि कतिसम्म? 12,000सम्म छ। ए।